गाउँपालिका वार्ड नम्बर 2 र साबिक चाहिँ माङजाबुङ 1 को यो अहिले चाहिँ चौथी भनिँदो रहेछ। त्यहाँनिर हामी आइपुगेका छौँ र यो हामीलाई अचम्म लाग्यो, यो चौथी यो लिम्बुवान क्षेत्रमा चाहिँ कसरी चौथी नाम रहन गयो होला, यो त तिथिको नाम हो भन्ने खुल्दुली लाग्यो। किनभने यहाँहरूलाई थाहा छ कि यो यहाँका अधिकांश ठाउँका नामहरू जस्तै माङजाबुङ, माङजाको बुङबाट माङजाबुङ भएको होइन, माङजा भन्ने एक किसिमको बाँस हुँदो रहेछ, त्यो चाहिँ देवी देवताकोमा चढाइने प्लस काँचै खान पनि मिल्ने, तरकारी खान पनि मिल्ने त्यस्तो हुँदो रहेछ माङजाबुङ।
तरकारी खानु
त्यस्तै गरी यहाँ तल अघि गएर के अरे मादी बुङमा गएर आयौँ। मादी भनेको बेद, त्यसको भनौँ बेदघारी मादीको बुङ भएको ठाउँ, त्यस्तो ठाउँमा गएर आयौँ। भने हो यसरी हो नि त ठाउँको नाम हुने त, जस्तै स्याबडुम्बा, यासक, यो कोम्मायक सबै यस्तरी ठाउँको नाम हुन्छ। तर यो चौथी चाहिँ कसरी भयो तिथिको नामबाट चाहिँ भन्ने खुल्दुली मनमा लाग्यो र मैले यहाँका केही व्यक्तिहरूलाई सोध्ने प्रयास गरेँ। यो अहिले हामी चौथी बजारमा छौँ, पक्कै पनि केही त होला नि त भन्ने खसखस लागेर हो। यो कतिसम्म पुष्टि हुन्छ यो फरक कुरा हो। म हाम्रो थोलबहादुरजीसँग, यो यहाँको स्थानीय पनि हुनुहुँदछ, उहाँसँग म केही कुरा गर्न चाहन्छु। थोलबहादुरजी, यो चौथी चाहिँ के कहिलेदेखि नै चौथी भनिन्थ्यो यो?
यो पहिला चाहिँ के हो भने यो चौथी थिएन, यो ठाउँले चाहिँ यो माङजाबुङ भन्थ्यो। यो माङजाबुङ चाहिँ के हो भने यो शेर्माहरू चाहिँ यहाँ पहिला नै यहाँ माङजाबुङमा आएर बसेको ठाउँ हो, यो कम्बा हुँदै यो माङजाबुङ। अनि त्यतिखेर यहाँनिर चाहिँ आफ्नो एउटा के भने स्थानीय एउटा के भने आफ्नो गाउँले चाहिँ एउटा के भने कार्यालय यस्तो आमाल चलाउनुको लागि 6 सुब्बा 18 जिम्मा यहाँनिर चाहिँ गठन भयो। अनि 6 सुब्बा र 18 जिम्मा गठन भएपछि चाहिँ माङजाबुङको मौजै मौजा भयो। अनि यो माङजाबुङको मौजै मौजाको मूल सेन्टर ठाउँ चाहिँ यो चौथी बजार, र पहिले चौथी बजार थिएन। यहाँ चाहिँ वास्तवमा पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ यो माङजाबुङको मौजै मौजाको एउटा केन्द्र हो। यो चाहिँ एउटा के हो भने यहाँनिर चाहिँ जम्मा 3 जोडी बरको बोटहरू थियो। यो बिचमा चाहिँ ठुल्ठुलो एउटा आँपभन्दा पनि गुलियो खालको ठुलो एउटा के भने दुईटा बर र पिपलको बोट थियो। अनि यहाँनिर चाहिँ ठ्याक्कै आउँदाखेरि एउटा दुईटा बर र एउटा बोटहरू थियो। अनि जस्ट पर त्यो अब त्यो स्कुल भएको ठाउँमा एउटा दुईटा बर र पिपलको बोट थियो।
ए पर स्कुल भनेको चाहिँ त्यो पर पहेँलो देखिएको हो?
त्यो पहिलो देखेको ठाउँमा त्यहाँ जोड थियो, यहाँ जोड, यहाँ जोड, जम्मा यो 6वटा बरको बोटले चाहिँ
अच्छा, होइन, स्कुलदेखि यहाँदेखि यता नै 6वटा बर पिपलको बोट थियो।
बोट थियो। यहाँ एक जोडी, त्यहाँ एक जोडी, पर एक जोडी, यो भेटेको।
अच्छा, तपाईँले भेट्नु भएको? अच्छा,
अनि पल्लो मात्रै एउटा थियो होइन। अनि करिब करिब आएर चाहिँ यो चाहिँ के भने जोड जोडै थियो।
जोर जोरै थियो।
अनि त्यतिखेर चाहिँ के हो भने पहिलाको लिम्बू भाषामा चाहिँ चौथी थिएन, परबुङदेन भन्थ्यो।
परबुङदेन, ए परबुङदेन, पर भनेको बरको, अनि बुङ भनेको बरको बोट भएको ठाउँ, then भनेको ठाउँ भयो।
Then अनि then भनेको ठाउँ परबुङदेनमा चाहिँ यो माङजाबुङगेर चाहिँ जम्मा भएर पुरा छेलो हान्ने ठाउँ यो चाहिँ एकदम।
ए यो त छेलो हान्ने ठाउँ
अब एउटा के भने यासुकदेखि आउँथ्यो, आङसराङदेखि आउँथ्यो, भोलनेदेखि आउँथ्यो, ठप प्रतिस्पर्धा रूपले चाहिँ के हो भने यो परबुङदेनमा चाहिँ आऊ हाय भनेर चाहिँ निम्तो गराएर यहाँ चाहिँ पुरा छेलो हान्ने ठाउँ हो यो चाहिँ।
यहाँ।
खपी खेल्ने, छेलो हान्ने यो परबुङदेन ठाउँ।
ए
पछिबाट चाहिँ के हो भने यो नेपाली भाषामा चाहिँ फेरि अर्को नाम आयो, चौथी बजारको बर भन्ज्याङ भन्ने पछिबाट आएको।
होइन,
यो चाहिँ 2017 सालदेखि यता मात्रै हो।
ए परबुङदेन चाहिँ बरभन्ज्याङ भयो
पहिला परबुङदेन चाहिँ पछि आएर चाहिँ परभन्ज्याङ भनेर आयो नाम चाहिँ।
भनेपछि यो यस्तै सम्म थियो पहिला पनि।
अब यो यस्तै सम्म नि होइन, करिब करिब यो सम्म नै थियो नि, अलिअलि डाँडा भए पनि।
होइन, यहाँ ढिस्का थियो तल्लोपट्टि। होइन, यतापट्टि ढिस्का थियो, मलाई थाहा छ, यो दोकानेले पछि सम्झाएको।
अब ऊ पुरा यसरी छेलो हान्ने ठाउँ हेर्दा, अनि यस्तो यो खप्पी खेल्ने ठाउँ जम्मा भएर अनि यस्तो चाहिँ के हो भने छेलो हान्ने ठाउँ यो चाहिँ थियो परबुङदेन।
त्यो थियो। अनि त्यो चाहिँ पछि भएर परबुङदेन चाहिँ बरभन्ज्याङ भयो।
परभन्ज्याङ भयो
अनि त्यो चाहिँ चौथी तिथिमा चाहिँ यहाँ के मेला लाग्थ्यो, बजार हटिया लाग्थ्यो?
होइन, हटिया लाग्थ्यो।
ए चौथी तिथिमा चाहिँ हटिया लाग्थ्यो,
तिथिमा चाहिँ चौथीको तिथिमा चाहिँ यहाँ हटिया लाग्थ्यो।
अनि त्यसपछि चौथी भयो।
चौथी भयो। अनि चौथी भएपछि माङजाबुङको बरभन्ज्याङ चौथी बजार भनेर पछि 17 सालदेखि यता चाहिँ नामाकरण भयो।
ए
17 सालदेखि अगाडि माङजाबुङको चाहिँ परबुङदेन यो ठाउँको नाम पहिला।
अनि त्यसरी नाम अर्को भइसकेपछि परबुङदेनै हुनुपर्छ भन्ने कसैले त्यो आपत्ति जनाएन त्यतिखेर?
होइन, पछिबाट 2017 सालदेखि यता चाहिँ एउटा के भने पञ्चायत व्यवस्था लाग्यो। अनि यहाँनिर गाउँ फर्कहरू आयो, यहाँनिर यिनी अफिसहरू बन्यो, कार्यालयहरू चलेपछि अब के भने माङजाबुङको परबुङदेन चौथी बजार अब कार्यालय भनेर यसरी बोर्डमा आयो। अब हामीले पहिलेको नाम त परबुङ नै थियो, तर अब आपत्ति जनाउने कुरो पनि आएन। पञ्चायत लागेपछि त त्यसरी नै नामाकरण चाहिँ अब कायम नै भएर आयो।
त्यो भनौँ आफ्नो
पहिलेको परबुङदेन चाहिँ के अरे बिर्सेर गयो।
आफ्नो आफ्नो भाषामा रहेको ठाउँको नामहरू होइन अपभ्रंश भएर गयो
पहिचानहरू गयो।
त्यो चाहिँ अपभ्रंश नै भयो।
भने, हराएर गयो भने आफ्नो भाषा लिपि।
त्यो चाहिँ के भने 2017 सालदेखि पञ्चायत व्यवस्था लागू भएपछि चाहिँ परबुङदेनको नाम चाहिँ हराएर गयो।
त्यही त मैले भन्न खोजेको चाहिँ के भने आफ्नो पहिचान जनिने होइन स्थानको नामहरू तपाईँको जुन नाम आफ्नै भाषाबाट थियो, आफ्नै मातृभाषाबाट त्यो हराएर गएपछि तपाईँ पनि हराउनुहुन्छ भन्ने त तपाईँले त्यतिखेर बुझ्दै बुझ्नु भएन नि होइन?
जनिने।
त्यसको मतलब त्यो दिमागमै आएन।
त्यतिखेरको एउटा के हो भने अब पञ्चायत व्यवस्था लागेपछि अब अफिसहरू, बोर्डहरू, कार्यालयहरू त्यसरी नै अब एकतान्त्रिक तरिकाले चलेर गयो। हामीले कुराहरू यो परबुङदेन राख्दा राख्दै पनि यहाँनिर चाहिँ मान्यतामा नआएपछि अब त्यो स्वभावले हराएर गयो। र हाम्रो ब्याजका अब
अहिले जस्तो हो भने त यो कोशीको आन्दोलन जस्तै हुने रहेछ होइन?
अहिले जस्तो अन्त के भने त्यतिखेरको समयमा अब पञ्चायत व्यवस्था एउटा पनि अब एकतान्त्रिक व्यवस्था हो। हामीले यो परबुङदेनको नामहरू धेरै राख्नु चाह्यौँ, तर त्यतिखेरको समय र त्यतिखेरको एउटा व्यवस्थाले दिएन।
अनि कस्तो लाग्छ अहिले फेरि त्यो नामै हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब जस्तो एउटा के भने यो अब चौथी बजार चाहिँ अब अहिले यो नाम त हुनुपर्छ जस्तो लाग्यो, तर बरको बोटाले नै मासेर गएकोले गर्दाखेरि अब परबुङदेन भनेर पनि अलिकति के भने अब
अनि मादिबुङमा नि त मादिको बोट त छैन।
माथिको बोट छैन। तर के भने अब पछि गएर चाहिँ यो स्थलले चाहिँ के भने अब यो परबुङदेन अब जस्तो एउटा के भने कायम हुँदा चाहिँ अब यो पहिलाकै यो जुन ठाउँको नाम थियो त्यो चाहिँ एउटा के भने त्यो नै अब हुँदाखेरि चाहिँ राम्रो हुनु जस्तो लाग्छ होइन। तर अहिलेको पुस्ताहरूले यो कुरा चाहिँ अब सुनाउनु नै पर्छ, ज्ञान दिनु नै पर्छ।
ल धन्यवाद छ हजुरसँग। यो हाम्रो छोटो मिठो यो ठाउँको नाम हामीले नि यसो जान्न मात्रै चाहेको हो।
ल हस् त ल। लिम्बुवान हुनुभन्दा 5000 पूर्व चाहिँ हामी याक्थुङबा भएको हो। अनि त्यो याक्थुङबा हुनुभन्दा दसौँ हजार वर्ष अगाडि चाहिँ के हो भने त्यो माबुहाङ सावायाङको पालामा चाहिँ पहिला एउटा के भने मान्छे मानवहरू चाहिँ कृषि युगमा अगाडि बढ्दै आउँदाखेरि चाहिँ हरेक यहाँका याक्थुङबाहरूले चाहिँ वन्यजन्तु र यहाँका एउटा के भने ठुल्ठुलो पोखरीको एउटा के भने नागहरूसित ठुल्ठुलो एउटा के भने यो डाइनासोरस भन्ने चाहिँ सिधै मान्छे निल्ने यस्ता जङ्गली जनावरहरूसित चाहिँ ठुल्ठुलो हामीले सामना गर्नु पर्थ्यो अरे। अनि त्यतिखेरको अवस्थामा चाहिँ यो सावायाङहरूको पालामा चाहिँ भुइँमा स्थगत हिँड्दाखेरि चाहिँ यो डाइनासोरसले चाहिँ पुरा खाएर सखा पार्ने, अनि अलिकति सुरक्षित ठाउँमा गएर बस्दाखेरि पनि माथि एउटा आकाशबाट चाहिँ आउने एउटा ठुल्ठुलो चिलहरूले चाहिँ के भने आफ्नो सानो बालबालिकाहरू चाहिँ सबै चाहिँ बोकेर लाने, निसन्तान गर्ने एउटा के भने यस्ता वन्य जन्तुहरूसित चाहिँ हामीले यस्तो एउटा दुःखदायी कुरा चाहिँ झेलेर आउनु पर्थ्यो अरे। लामो समय पछाडि चाहिँ तिनीहरू चाहिँ एउटा के भने यो तामाको धनुकाँड त्यहाँ 108 विषालु युक्तको एउटा बाण बनाएर चाहिँ एउटा के भने त्यो डाइनासोरसहरू पनि हानिएर मारियो अरे। पोखरीको तालमा मान्छे निल्ने एउटा नागहरू पनि हानिएर मारियो अरे सावायाङहरूले। अनि आकाशबाट चिलले चाहिँ यस्तो कोक्रोमा सुताइरहेको बालबालिकाहरू टिपेर लाने पनि के हो भने त्यो एउटा बाणले हानेर मार्ने क्रममा चाहिँ यसरी चाहिँ एउटा के हो भने यो याङनामदेखि लिएर यो तपाईँको ताङलुङ हुँदै हुँदै आठराई, सुदा फेदा, माथि च्याङथापु यी आदि ठाउँहरूमा चाहिँ यसरी चाहिँ विनाश हुँदाखेरि चाहिँ सावायाङहरूले चाहिँ यसरी त्यो चिलले लखेटेर ल्याउँदा ल्याउँदाखेरि चाहिँ के हो भने यो यासोको फिकलको पौवामा पुर्याउँदाखेरि एउटा बाण लाग्यो। त्यहाँदेखि यो फाक्चुवामा झर्दाखेरि एउटा पखेटा नै एउटा के भने भाँचिने गरी हानिदियो। अनि त्यहाँदेखि उड्नु नसकेर यो वहिजो भन्ने ठाउँमा चाहिँ यसरी चाहिँ हिँड्दै हिँड्दै खसिँदै आउँदाखेरि त्यहाँ एउटा के हो भने त्यो चिलले एउटा घस्रेको ठाउँमा चाहिँ रातो लेदोको पानी त्यो निस्केकोले गर्दाखेरि वाहिजो। अनि यो चट्टै काटेको ठाउँलाई चाहिँ यही स्कुल भएको डाँडा चाहिँ लेक्काता भन्छ। लिम्बू भाषाबाट चाहिँ चट्टै काटेको ठाउँलाई चाहिँ लेक्तु भने चाहिँ लेक्काता। अनि यहाँ यो धुपिङमा चाहिँ के भने भालाले रोपेर मारेको। अनि यहाँ तल हामी अघि मादुङ धारा गएको ठाउँको पारी जस ठाउँमा चाहिँ त्यहाँ पुगेर चाहिँ एउटा ठुलो यो इफेमा र कफेमा भन्ने हतियारले चट्टै काटेर मार्दाखेरि चाहिँ त्यो चिल, मान्छे खाने चिलले चाहिँ मारेको ठाउँले चाहिँ, काटेको ठाउँले चाहिँ लिम्बू भाषाबाट चट्टै काटेकोले चेप्सिवा भन्छ।
त्यहाँ तल छ
त्यहाँ त्यो चाहिँ एउटा के भने सावायाङ लिम्बूहरूले त्यो मान्छे खाने त्यो चिलले चाहिँ
बध गरेको।
वध गरेको ठाउँले चाहिँ चेप्सिवा। अनि त्यो ठाउँ चाहिँ त्यसरी चाहिँ ऐतिहासिक रूपले रहेर आएको हो यो चाहिँ।
मजाले ल्याउनु भयो।